रक्षा गरेर तिमीलाई आज ढलपुरा जय गोस्याना आउने देवता तिमी तिमीलाई काली सिद्ध जय गोस्या तिमीलाई दरबारी काली सिद्ध होला जय गोस्या परमेश्वर धलपुरा तिमी आशा मुखी हामी यो माघी मङ्सिरको पुण्यतिथि उदेली पूर्णिमा चाहिँ सबै आज जय गोस्या परमेश्वर तिमीलाई जय गोस्या परमेश्वर तिमीलाई अब सबै मान्छे आज पञ्च पञ्चाङ्गित पूजा आज हामी पञ्च घर परिवारलाई जय गोस्या सबै देश विदेश होला जय गोस्या जुन ठाउँ होला त्यही काम पुर्याइदिए जय गोस्या परमेश्वर तिमी जय गोस्या तिमी
हान्थ्यो ए कुसुम के मम्मी? पुसा भने नि आइयो, कुसुम भने नि आइयो। ठुल्ली भइगएछ। ए म बराबर भएछु यो, म बराबर। यही हो के?
पाखा गाउँमा बसोबास गर्ने शाही ठकुरीहरूको यो कुल पूजा रहेको छ। आदरणीय दर्शकवृन्दहरू, तपाईँ प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। पुतिया चराउनका लागि यहाँ बोकाहरू रहेका छन् र पञ्चेउलो बोका भन्ने चलन पनि रहेको छ। यो सेतो बोका चाहिँ। आदरणीय दर्शकवृन्दहरू, आज हाम्रो कुल पूजा, पुर्खाको पूजा गर्दैछौँ। यस विषयमा केही कुराकानी गर्नका लागि हाम्रो अग्रज, हाम्रो आदरणीय बुवा नन्द बहादुर शाह हुनुहुन्छ। यो पाखा गाउँमा बस्ने साईबट्टी ठकुरीबट्टीको इतिहासमा केही कुरा गर्नका लागि म सर्वप्रथम इन्टरभ्यू विथ डिकेन युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। हजुरलाई धेरै धेरै स्वागत छ बुवा।
धन्यवाद।
यो हाम्रो कुलपूजा अहिले चलिराखेको छ। हाम्रो पुर्खाहरू कहाँदेखि आउनुभयो होला, यहाँले कसरी बुझ्नुभएको छ?
हाम्रा पुर्खाहरू हालको कालीकोट जिल्ला
कालीकोटको राजकोट भन्ने ठाउँबाट आउनुभयो।
आउनुभएको।
कति सालतिर आउनुभयो के थाहा पाउनु भएको छ त्यो साल कहिले?
अब पुस्ताको हिसाबले एउटै मान्छे पनि एउटा पनि 60-70 वर्ष बाँच्नको हिसाबले
हजुर हजुर,
आधा उमेर त छोरा हुनेसम्म त आफ्नो 60-70 ऊ 35 हुन्छ, 35-40 त छोराहरू हुन्छन्, बाउहरू चाहिँ 60-70 हुन्छन्।
हजुर हो। हजुर हो।
त पनि चार पुस्ता हिसाब किताब गरेर ल्याउने हो भनेपछि लगभग 200 वर्ष हो।
हजुर। शताब्दीको कुरा भयो। 200 वर्ष अगाडि
200 वर्ष लगभग हो।
लगभग।
त्यो अगाडि पनि हुनसक्छ, अलिकति पछाडि पनि हुनसक्छ।
हजुर।
हाम्रो सरदर 200 वर्ष पहिला यहाँ आएको।
हजुर। हजुर। यो गाउँमा कसरी बसाइ भयो त? यहाँ हाम्रो यो पाखा गाउँको गाउँमा कसरी बस्नुभएछ पुर्खाहरू?
हाम्रा पुर्खा हजुर जिजुबाहरू
हजुर। हजुर हो।
त्यो बेलाको चलनको घोडा व्यापारको सिलसिलामा
हजुर।
कालीकोटबाट घोडा ल्याएर
हजुर।
उहाँका दुई भाइ, अब भाइ भाइका छोराहरू यहाँ आए।
हजुर। हजुर।
आएर घोडाको व्यापार गर्दा गर्दै कुन ठाउँमा गए त्यहाँ डाँका लागेर घोडा चोरी भयो।
ए हजुर।
अब त्यो भइसकेपछि उहाँ त तिरोभर त गर्नुपर्छ।
पर्यो।
अब केही कमाइ कजा गरौँला भनेर यतातिर बसे, अरू व्यापार के के गर्ने हो।
हजुर।
त्यो सिलसिलामा चाहिँ कसैले भन्छ कोला, कसैले भन्छन् हालको चाहिँ नि उहाँ यो के अरे उसमा क्या मयाङमा हो त्यहाँ बसेको।
हजुर। मयाङ। हजुर। हजुर।
अब त्यो बेलाका
हजुर।
राजाका चाहिने दर सन्तान तल तलका त त्यो बाहुन ठानाका कुन चाहिने मान्छे हुन्, तिनी चाहिने उतातिर घुम्न गएका पर्वत तिरोहरू उठाएर फेरि नेपाल लग्ने के, यहाँको तिरोहरू उठाएर नेपाल लग्ने बुझाउन जाने।
हजुर। ए हजुर। हजुर। सबै उठाएर नेपाल काठमाडौँ।
यहाँ गाउँ गाउँमा त मुख्य हुन्थे, गाउँ गाउँ मुख्य हुन्थे।
हजुर।
मुख्यले उठाएको तिरोभरो एक मुष्ट बनाएर अनि फेरि उहाँ जाने, नेपाल लगेर बुझाउनु पर्ने सिलसिलामा जाँदाखेरि ठकुरी मान्छेहरू दुईवटा दुई भेट्टे।
हजुर। हजुर। हजुर।
अनि त्यहाँबाट तिनलाई जाने ठकुरी जस्तो मगर गाउँमा बस्नु भएन, ठाउँ ठाउँमा ठकुरीको त बाहुल्यता छ, धेरै गाउँ बसेका छन्, ल जाम भनेर चाहिँ उनीहरूलाई नै लगभग ल्याएको भन्ने हो कि सँगसँगै त्यो गरेको।
हजुर। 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 हजुर।
अनि यहाँ आइसकेपछि तिनी बाहुन ठानेहरूले जति जति हामीले जाम भनेर ल्याए तापनि बाहुन ठानेको अंशमंश पनि खाइएन, उनकी छोरी पनि बिहा गरिएन।
हजुर। हो।
यहीँ अझ पहिला यहाँ हाम्रो पाकामा बसोबास हुनुभन्दा पहिल्यै एकजना सेनको घर, जो टाकुरा ढकालपारा छन् नि, तिनीहरूकै सन्तान सेनको चाहिँ एउटा घर हो।
ए हजुर सेन। हजुर। ए
तिनीहरूको दुई बहिनीलाई हाम्रा हजुर जिजुबाहरूले दुई बहिनीलाई दुई भाइले बिहा गरेर यही पाकामा बस्ती बसेको।
ए त्यस्तो इतिहास रहेछ हाम्रो। ए हजुर।
खौरेलकी छोरी, सेनकी छोरी।
ए ए
अनि त्यसपछि आएर अब कसैका धेरै भए, कसैका थोरै छोरा भए।
हजुर। हजुर।
अब तिनीहरूको भनौँ न त्यहाँ भक्तुसाईपट्टिका 5 जिजुबा है कति तिनीहरू जन्मे।
हजुर।
अनि हाम्रो बिजुसाईपट्टिको 3 जन्मे।
ए
अनि त्यसपछि आएर बिचमा चाहिँ अब त्यहाँबाट त अरू छोराहरू त त्यो जन्मेका छन्।
हजुर।
अनि तिनी बुढाहरू चाहिँ बितिसकेपछि अब रह्यो बाँकी अरू तिनका छोराहरू त यतापट्टि 5 भयो, उतापट्टि 3 भए त 8 भए त छन्।
हजुर।
हो, तिनीहरूले पनि बिहा गरेका छन् ठाउँ ठाउँबाट।
हजुर हो।
कसैको यहाँ भएका मल्लकी छोरीहरू, कसैकी चौतारेका छोरीहरू, कसैले 8 बिसबाट हो यहाँ बिहा गरेको।
हजुर। हजुर। ए
अनि त्यसैमा बिचमा चाहिँ के आएछ भनेपछि हैजा।
ए
हैजा आउँदाखेरि हैजाले कति मरे,
हजुर।
कति के के भए। अनि त्यसपछि आएर चाहिँ अब कसैको सत्तुको, कसैको के भए के, तिमीहरूको पट्टिको त्यो छन् नि भक्तुसाईका जेठा छोराको जेठाको चाहिँ सन्तानको हो मैले थाहा पाउनु है।
हजुर। ए
अनि माइला जिजु बुवा हाम्रो उसको
हजुर। हजुर।
जितेन्द्रको बुवा
हजुर हो।
माइलाका त्यहाँ, अनि साइलाका अब यहाँ रामबहादुरहरू, लाउरे दाईहरू, अनि त्यसपछि आएर काइलाका ऊ भला दाईहरू, कान्छाका हाम्रो लाउरे बुवाहरू,
हजुर। ए हजुर। हजुर।
अब गोरबहादुर साई, के अरे लालबहादुर साई, साइला बितेका, कान्छा चाहिँ नि भीमबहादुर साई कान्छाका।
हजुर। हजुर। ए हजुर।
अनि त्यसपछि आएर कुराकानी के भइदियो भनेपछि यहाँ तिमीहरूको जिजुबुवा घर त एउटै छ, फेरि यहाँ छाने घर बनाउँछन् चार पकासे, तर दुई भाइले कस्ता घर बनायो अरे भनेपछि उतैका जस्ता थारे घर बनाएर बस्यो, एउटाले मुनि एउटाले माथेर।
हो। ए।
तर तिनी चुने भए के के भए पछि चाहिँ छाने बनाए तापनि त्यहाँबाट चाहिँ त्यहीँ बसेकैमा अनि कान्छा जिजुबुवा
हजुर। हजुर।
होइन, तर हजुर जिजुबुवा, कान्छा जिजुबुवा एउटा अपुतेली गएको छोरी मात्रै भएको मल्लको घरमा चाहिँ घर चाहिँ बस्न जानुभयो कान्छा जिजुबुवा, र उतैको अंश खानुभयो।
हजुर। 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 ए। ए। हजुर।
अनि
हजुर।
अनि अनि माइला जिजुबुवा हाम्रोपट्टिको जेठा जिजुबुवाको छोराहरू हैजामा बिते, अनि दुईटी छोरी मात्रै।
अँ। हजुर। हजुर। हजुर।
अनि माइला हाम्रा माइला जिजुबुवा 8 गएर उतैतिर बस्ती बसाइ गरिदिए।
हजुर।
हाम्रो बलवीर साई भन्ने कान्छा हाम्रा जिजुबुवा, अनि हाम्रा जिजुबुवाको एउटै छोरा,
हजुर। ए।
अनि हाम्रो जिजुबाको एउटै छोरा हाम्रो बुवा खमवार साई, अनि खमवार साईको छोरा हामी दुई भाइ, हुन त चार भाइका कोही कोही बितेका, अनि चार बहिनी छोरी चार भाइ छोरा भएका यथार्थ भयो।
अँ। हो। ए। हजुर। ए। हजुर। यो यथार्थ इतिहास भयो हाम्रो पुर्खाको। अनि यो अहिले रुकुमकोटको वंशावली भनेर गुरु हुनुहुन्छ चेतराम उपाध्यायले चाहिँ निकाल्नु भएको छ एउटा किताब होइन, रुकुमकोटको वंशावली भन्नेमा त्यसमा मेरो चित्त बुझिन, अलि त सम्पादन गर्ने देखियो भन्नुभयो नि, त्यसमा के छ खास?
यस्तो छ, त्यसमा देखिएको छ आएका त दुईवटा, भक्तु साई र बिजु साई
हजुर।
होइन।
हो।
अनि के गरेको छ भनेपछि त्यसमा त्यो उताबाट आउने दुईवटा आएकामा एउटै देखाइएको छ, बिजु साईको नाम छैन।
हजुर। हजुर।
अनि त्यसपछि आएर देवदत्त साई अनि र हाम्रा जिजुबाहरू खड्गबहादुर साई र बलवीर साई त यिनी दुई भाइका बिजु साईको छोराहरू हाम्रा जिजुबुवा, भक्तु साईको छोरा देवदत्तको छोरा।
हजुर। हो। हजुर। हजुर।
अनि त्यो मेटिकन हाम्रा जिजुबाको त्यहाँ चाहिँ नदेखिकन देवदत्त साईको छोरा बनाइएको छ, भाइपट्टि हुने तिनीहरू त।
हजुर। ए। हजुर। हो।
हाम्रो जिजुबालाई देवदत्त साईको छोरा भनिएको छ, तिनी त दुई भाइको छोरा हुन्, भाइपट्टि हुन्।
हो। हजुर।
यो गलत छ क्या।
ए।
त्यहाँ
ए, त्यसलाई चाहिँ अब सम्पादन गर्ने सच्याउनु पर्यो।
सच्याउनु पर्नेमा कसले किताब निकाल्थे, किन निकाल्थे, त्यो कहिले कहिले सम्पादन गर्ने हुन्, फेरि लेख्ने कहिले माइलाले सोध्या भन्थ्यो गरेर भएको अहिले।
हजुर। त्यो हजुरहरूलाई सोध्नु भएन उहाँहरूले? ए, त्यही भन्नुहुन्थ्यो? ए।
माइलाले के भन्थ्यो, मलाई चाहिँ फोन गरेर अहिले त फोन गरेर सोधे आयो भने हुन्थ्यो।
हजुर। हजुर।
तर त्यो
यो हाम्रो कुलपूजा, पुर्खाको पूजा गर्ने चलन यो जमानादेखि नै चलिआएको एउटा प्रथा होला। यहाँलाई कसरी बुझ्नु भएको छ यहाँले?
कुल भनेको आफ्नो पुर्खाको पूजा गर्ने सम्झिने दिन हो।
हजुर। हजुर।
यसैमा
जस्तै हामीले अहिले भगवतीको पूजा गर्छौँ, अरू अरू पूजा गर्छौँ, तर कुल पूजालाई विशेष मानिन्छ नि।
भगवतीको पूजा ठिक छ, हो कुल पूजा, कुल पूजालाई विशेष मानिन्छ। भगवती भन्ने कुरा तिनी देवताको रूपमा बाहिरै छन्।
हजुर हो।
हामीले देवताको पूजा गर्ने भन्छौँ नि, आफ्नो कुल देवता होइनन्।
हजुर। हो।
देवता भन्ने त तिनी भगवती भइगयो, दुर्गा भइगयो, के भइगयो आदि इत्यादि हुन्छन् नि, तिनी देवता भन्ने मान्ने छुट्टै छन् होइन।
हजुर। हजुर। हो।
अब आफ्नो कुल त आफ्नो पुर्खाको आएको लाइन हो, त्यो देवताको रूपमा मानिन्छ।
हजुर।
कसैको देवता त्यसैमा पनि पुर्खामध्ये पनि कसैको के हुन्छन् भनेपछि कोही देवताको रूपमा चाहिँ कुलभित्र बसिरहन्छन्, कोही कुलभित्र
हजुर। हजुर।
नबसेर बाहिर बसिदिन्छन्, तिनी मसानमा गनिन्छन्,
ए।
तिनको पूजा छुट्टै गर्नुपर्ने हुन्छ।
ए। अब यस्तो यो हजुर।
अनि त्यसपछि त्यो कुलको त त्यो सबको आफ्नो पुर्खाको पूजा गर्दै ल्याएको भयो।
ए हो।
अनि पुर्खाले के पूजा गर्थ्यो त भन्दा हामी त पुर्खाका त तिनी पितरहरूलाई पूजा गर्दै ल्यायौँ।
हजुर। हजुर।
त्यो पुर्खाहरूले मान्नुपर्ने कुन हो भनेपछि हामीले चाहिँ नि भन्छौँ 12 भाइ मस्ट, मस्ट भनेर भन्ने 12 भाइ होइनन् कि 87 हुन्,
हजुर। ए।
87वटा छन् मस्टहरू।
हजुर। हजुर। यो मन्दिरको माथि चाहिँ अब छानो नछाउने भन्ने छ हाम्रो मन्दिरको कुल पूजाको खास के हो?
यो त चलन हो, पुर्खाको चलन हो।
हजुर।
र तिनी पुर्खाहरूलाई छानाले नढाक्ने, ढोका लगाएर बन्द नगर्ने, तारबार घेराबार पर्खाल सर्खाल लगाएर त्यसरी चाहिँ राख्ने चलन पहिल्यैदेखि भएको हुनाले अब कुनै पनि देउतालाई जस्तो अहिले हामीले चोरी चकारी हुन्छ भनेर के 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 भनिन्छ नि, भगवतीहरू हुन्छन्, के के हुन्छन्, दुर्गा हुन्छन्, के के हुन्छन् नि, उनको पनि मन्दिर बनाएर ढोका बन्द गरेर कहिल्यै थुन्नु हुँदैन।
हजुर। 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 हजुर हो। हजुर हो। ए, किन त यो खास?
कैदी होइन नि, थुनेर राख्नु हुँदैन के।
हो, ए हजुर।
त्यो खुला हुनुपर्ने हो। त्यहाँको सुरक्षाको हिसाबले ढोका लाउने आदि इत्यादि तालासाला गरे तापनि त्यो ढोका बन्द गर्नु हुँदैन।
हजुर। हजुर।
त्यो देउतालाई थुनेर राख्नु हुँदैन, खुला छोडिदिनुपर्छ।
ए हजुर। हजुर।
उनको त शक्ति हो नि, शक्ति बाहिर जाने, निस्केर बाहिर जान्छ, अर्को ठाउँमा जान्छ, फर्केर आउँछ आदि इत्यादि गर्छ, सधैँ खुला राखिदिनुपर्छ।
हजुर। हजुर।
त्यो थुनेर ताला लगाएर नि भित्र राखेर त्यो कोच्नु हुँदैन।
ए ए
त्यही अन्तर्गतमा तिनी अरू अरू भगवान्हरूलाई त त्यसरी गरिन्छ भनेपछि हाम्रो पनि त्यस्तै हो।
हजुर।
हाम्रो पनि त्यस्तै खुला गर्ने सुरक्षाको निमित्त हिसाबले अब पर्खाल सर्खाल तारबार घेराबारा गरेर राख्नु बेग्लै कुरा हुन्छ, तर छानो हालेर गर्नु बन्द गरेर राख्नु हुँदैन।
हजुर। यो कुल पूजाका लागि मन्दिर बनाउने, यसका लागि चाहिँ कसरी संरक्षण गर्ने भनेर छोरा नातिहरूलाई कस्तो खालको सन्देश दिनुहुन्छ त?
बसाइसराईको हिसाबले कोही कता छन्, कोही कता छन्, कोही यहीँ छन्।
हजुर। हो।
अब यहाँ टाढाबाट कामकाजै गरेर लाग्न पाउँदैनौँ हामी।
हजुर।
अब छोराहरू पनि, हाम्रा छोराहरू पनि कसैका छ एउटा दुइटा होला, कसैको धेरै होला, कोही बाहिर विदेशतिर छन्।
हो।
अब तल गइसके उमेर जाने 70-75 पुगिसकेपछि हामी पनि त्यस्तै अवस्थामा जो हामीले पनि सल्लाह दिने र त्यहाँको चाहिने जो कुरा लाग्यो खर्च पनि बेहोर्ने र यहाँका चाहिँ यहाँ बसोबास गरिरहेका जति पनि दाजुभाइ छोरा भतिजाहरू छन् उनीहरूले चाहिँ जो कुराले काम आँटेपछि हामी आउनु नपाए पनि त्यहाँको चाहिँ सम्पूर्ण खर्च हामीले भागबन्डमा कति पर्छ त्यो हामीले बेहोर्ने।
हजुर। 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 बेहोर्ने।
सुनेर ल्याएको के, अब किंवदन्ती भन्छन् के भन्छन्, हामीले चाहिँ सुनेर बाउहरूबाट सुन्दै, बाजे त धेरै जसो देखेनौँ होइन, अब पहिले पहिले बितिसके, कोही हैजामा बिते, कोही केमा बिते, कोही केमा बिते, र हाम्रा बुवाहरूबाट सुन्दै आएको कुरा यही छ।
हजुर। हजुर। अँ। हजुर। हजुर। हजुर।
र हाम्रो चाहिँ यसमा फेरि अलिकति छुटेको, हाम्रो भगवती कहाँ किन थापना भयो भन्ने गर्दाखेरि यहाँ बाहुनठानाको आफ्नै पूजा छ भगवती नि, त्यसपछि चौतारीहरूको चाहिँ कोटा कोटा कतातिर छ, अब आलाको पनि छिप्रिँदा छ।
हस् धन। हजुर। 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 हजुर।
अब हामीहरूको आइसकेपछि पनि हाम्रा पुर्खा जो दुई भाइ आए उनीहरूले हामीहरू तिमीहरू अन्तर्गतै बस्दैनौँ, किनभने हाम्रा पनि कालीकोटमा दैलेखतिर हाम्रा पनि राजा छन्, हाम्रा पुर्खाहरू होइन, कैयौँ भित्तावालाहरू छन्, हाम्रोमा भगवतीहरू छन्, हामीले पनि मान्छौँ भनेर यहाँबाट चाहिँ तासी गएर तासीबाट चाहिँ भगवती मन्दिर गराउने बेला त्यो शङ्ख भइगयो, तरवार भइगयो, खुँडा भइगयो, मूर्ति भइगयो, के के हुन्छन् आवश्यक पर्ने थोकहरू त्यहाँबाट चाहिँ लिएर यहाँ चाहिँ एउटा भगवतीको मन्दिर, एउटा चाहिँ आफ्नो कुलको मन्दिर, दुईवटा मन्दिर बनाएको।
हजुर हो। हजुर। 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 ए हजुर। हजुर। हजुर।
र हामी समेतले पनि पालो पालो अनुसारको भगवतीलाई धुपबत्ती दिन्थ्यौँ साँझ बिहान, दसैँको बेला त तिनीहरू स्वतः भइगयो।
हो। हजुर।
त्यसपछि आइसकेपछि त्यो अनि कुलको त कुल पूजा भइगयो, दुइटै ठाउँमा पनि साँझ बिहान धुपबत्ती दिन्थ्यौँ।
हजुर।
अहिले चाहिँ नि बिग्रिँदै गइगयो र मन्दिर अब यहीँ पनि लगभग लगभग छुटिसकेको थियो र यहाँ चाहिँ सबै गाउँलाई लागेर चाहिँ नि चौरी खोला त्यो छिप्रीमा हामीले त्यहाँ मन्दिर थापना गरेर त्यहाँ लगिसकेपछि धेरै बिग्रियो, धेरै बिग्रियो।
अँ, थापना भएको छ। हजुर। ए हजुर।
किनभने दैनिक धुपबत्ती गर्ने त्यो छुट्यो
ए हजुर। हो।
होइन, दैनिक धुपबत्ती गर्ने भगवतीको त्यो छुट्यो। अनि त्यसपछि आएर
हजुर। हजुर।
अब यतापट्टि पनि गर्थ्यौँ, यहाँ त ठिकै छ।
हजुर।
अब त्यो वर्ष दिनको एक दुईपल्ट कुल गर्ने नागिदिने जेठासे मङ्सिरे यिनी चाहिँ उँधौली उभौली जे जे गरे पनि त्यो एकचोटि हामी जम्मा भइजान्छौँ।
हजुर। हजुर।
तर त्यो दैनिक पूजा गर्नुपर्ने जुन छ त्यो छुटेको छ, त्यसलाई सुधार गर्ने, बजेट बनाउने, अथवा त्यहाँ दैनिक धुपबत्ती गर्ने पुजारीहरूलाई कोहीलाई केही दिने कि।
हजुर। पहिला चाहिँ हुन्थ्यो।
पहिला त हुन्थ्यो त, पहिला दुई भाइले कहाँ हाटा बटाउन गए होलान्, कति के होलान्, खेती किसान गरे होलान्, तर रात दिन कहिल्यै नछोडेर पूजा गरेको जुजुबाहरूले, उहाँबाट आउने दुइटाले।
ए हजुर। ए हजुर।
त्यसपछि हाम्रो जुजुबाको पाला पनि त्यही भयो, त्यसपछि बुवाको पाला पनि त्यही भयो।
हजुर।
र हामीले पनि बुवाहरू नभएको त हामीले पनि यहाँ पूजा गऱ्यौँ, हामी पनि पसेर पूजा गरेका हौँ कि त्यो साँझ बिहान धुपबत्ती, धुपबत्ती बाल्ने त्यो हुने चलन थियो।
हजुर। ए हजुर।
र बिचमा चाहिँ बिग्रिँदै आयो। अब त्यसलाई अब कसको जिम्मेवारी भन्ने कि कसको कमजोरी भन्ने कि होइन, हामीहरू चाहिँ जागरुक नभएर पनि हुनसक्छ।
हजुर। हजुर। हो, कुराकानी गरिदिनु हो, धेरै धेरै धन्यवाद हजुरलाई।
मेरो पनि।